तावत पति भास्कर सुमेरु निस्तेर।
यता पछाडि पुग्छ है, पछाडि।
तावत पति भास्कर सुमेरु निस्तेर। ल, अर्को खै त? ल, ल।
बजाउँछन्, बजाउँछन् एकछिन है, डाङ डाङ धुवा मारेर हुन्छ।
पक, पक, पक।
एकछिन। अब त्यहाँ बिसुन चलाओ।
दाउरा भारी हाल।
ल उठाऊ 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 उठाऊ, बिस्कुट उठाऊ।
लक्षण हो नि।
यो यसरी नै उठाउँदा
उठाउ उठाउ, यसरी उठाउनु।
हो त्यसरी उठाउ न, हो त्यसरी।
ल टिको लगाइदियो केटा, ओए टिको।
टिको लगाइसक्यो।
सगुन खाऊ है।
पाँचचोटि टिका लगाएर पैसा दिनु होला।
सगुन दिनु
हो त। खा खा खा। खा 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 खा।
दही यहाँ छ।
दही उता छ। टिको लगाइदिउँ ल।
त्यो दाजुलाई नि।
ए त्यहाँ टिका छ नि जन्तीको लागि।
हामीले के के गर्नुपर्छ भाउजू?
दिदीहरू खै त, अरू दिदीहरू खै? ल यसो गर्नु।
झोलामा हाल न।
टिका लाउने हो क्या, अनि पाती लाउनु अनि मात्रै दही खुवाउने हो।
टिका धेरै नलाउ भयो।
टिका भइसक्यो, त्यो बिग्रिन्छ मात्रै के।
हात राखिदिनु।
हो त्यसरी लगाइदिनु न, भइगयो नि ल।
बिस्तारै लाइदिनु, बिस्तारै बिस्तारै।
ए
जतन गर त पैसा।
अहिले नजिक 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 न, हो त्यहाँ वरिपरि होस् क्या, फोटो आउँछ नि त। हो त्यसो गर्दा नि
पैसा हराउला।
होस् होस्।
छाता।
टोपी ठुलो झन् पैसा हाल्न सजिलो भयो त टाउकोमा।
ल भइहाल्यो।
ए भाइ
ल भयो।
मामा मामा। अब तपाईँहरू यहाँ यसो साइड लिएर बस्नु एकछिन यहाँ। यता घुमेर बस्नु साइडमा। हो, ल हो।
पैसा माथि गर्नु। पैसा टिप। हजुर। ल अरू सबैजना नमस्कार। ल ल कसैले अगाडि लागेर यहाँ घुमाउनु त। फोटो खिच्ने है।
भाइलाई चाहिँ पैसा नाच्नु परेन।
बस्दै जाऊ दिदीहरू।
खोइ बाधा के कति पुगेका।
त्यसो भए सबैको टार्गेट।
छिटो भयो होइन।
के गर्छ?
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली, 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 बेहुली।
तिमीलाई, तिमीलाई,
तिमीलाई
साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई,
बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई।
साँची राखौँ जस्तो लाग्छ
गीतभरि तिमीलाई,
बाँधिराखौँ जस्तो लाग्छ
प्रीतभरि तिमीलाई।
तिमीलाई,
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 तिमीलाई, तिमीलाई,
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू। तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म। खाई कसम आज मनको कुरा भन्छु म। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। मनले रोजेको, आँखाले खोजेको एउटै चाहना तिमी। हो, मनले रोजेको, आँखाले खोजेको एउटै चाहना तिमी। यो मनको धडकन अनि मेरो जिउने एक मात्रै बहाना तिमी। जिन्दगीको घाम पानी सँगै सहन्छु म। खाई कसम आज मनको कुरा भन्छु म। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। भुलेर दुःखलाई खुसीले हाँस्न पाऊँ, भुलेर दुःखलाई खुसीले हाँस्न पाऊँ। आँखाभरि सजाई तिमी सँगसँगै बाँच्न पाऊँ। दुःखले नछुने, आँसुले नधुने, त्यस्तो माया गाँस्न पाऊँ। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
हेर्न कस्तो राम्रो हेर्नु त ल, हेर्न कस्तो राम्रो हेर्नु त ल। ठिक छ, यो तरिका ल, ठिक छ, यो तरिका ल।
हात धुने, हात धुने। अब खुट्टा, हात धुने, हात धुने। ल, अब खुट्टा। दाहिनेलाई खुट्टा भन्छ, देब्रेलाई गोडा भन्छ। दाहिनेलाई खुट्टा भन्छ, देब्रेलाई गोडा भन्छ।
पूजा। यो त माथि हो, यो त माथि हो।
मायाको डोली चढाई, मायाको डोली चढाई, तिमीलाई लैजाउँला नि। हो, मायाको डोली चढाई, मायाको डोली चढाई, मायाको डोली चढाई, मायाको डोली चढाई, बसौँला सानै घरमा, बसौँला सानै घरमा, बसौँला सानै घरमा, बसौँला सानै घरमा, राजा।
तिम्रै छायाको
एउटै सहारा तिम्रै मायाको।
सावन बादलको नाता बर्के झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै।
सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै।
सुन
भन न
फुल
पात
जस्तो
साथ
हाम्रो मनको
एउटै सहारा तिम्रै मायाको।
तिम्रो माया लाग्छ मिठो सुस्तरी भन्छु म, चोरी चोरी रात दिन तिमीलाई हेर्छु म। तिम्रो माया लाग्छ मिठो सुस्तरी भन्छु म, चोरी चोरी रात दिन तिमीलाई हेर्छु म।
एउटै सहारा
तिम्रै मायाको,
एउटै सहारा
तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको।
सानो छँदा सुनेको थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेथेँ साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
राख्नु ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु, घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु।
हजुर मान्छु खुसी भई म हुँ हजुरकी प्यारी दुलही।
हो तिमी नै हौ तिमी मेरी दुलही।
त्यहीँबाट मिलाएर
भोलि भोलि मिलाउनु हो।
आयो जोगी गढरम्मा माता ध्यान पिता ध्यान गुरु तीर्थनम रे हजुर जदौ साहेब हजुर जदौ साहेब। सौरको जल धरतीको बल 360 चाहिँ धानको थर रे हजुर जदौ साहेब हजुर, बुझ्नुभयो नि। अनि परेवाको जस्तो हजुरहरूको चाहिँ सम्झना, कुखुराको जस्तो सम्झना, परेवाको जस्तो चाहिँ हजुरको माया प्रीति रहोस् रे हजुर जदौ साहेब हजुर। दुबो मौलाउने मौलाउनु केरा गाँजा गाँजिनु बरपिपल तप्दा झैँ तप्नु रे हजुर जदौ साहेब हजुर जदौ साहेब। धरतीको बल सग्रको जल 360 चाहिँ धानको थर रे हजुर जदौ साहेब हजुर, बुझ्नुभयो नि। अघि चाहिँ मैले संस्कृतबाट भट्ट पढेँ, बुझ्नुभयो त। अब हजुरहरूलाई अर्थ लगाइदिन्छु म, बुझ्नुभयो त अघि मैले पढेको। अनि भिक्षा पलाना आधा गहना सिराको माला सिराबन्दी भनेपछि हजुरहरू आजका लागि राजा रानी भन्दा पनि ठुला, बुझ्नुभयो नि।
कहाँ बुझ्नु भएको छैन, भन्नु लाउनु पर्यो राम्रोसँग।
आज राजाको सवारी रहेछ भने पनि हजुरहरूलाई बाटो छोड्ने दिन, बुझ्नुभयो नि। हजुरहरू राजा रानी, हजुरका वरिष्ठ पाले पौवा चाहिँ हामी हो। त्यति लामा राइफल बोकेर ऊ उहाँ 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 भन्दै ल हो नि त। अब यता बम गोला नि बोकिरहेछौँ, कोही ठुलो छ कोही सानो छ, टाङ्ला र टुङ्लुङ थाङ्ला र फुङ्लुङ थियो नि त। त्यस्ता चाहिँ हजुरहरूको गाड चाहिँ हामी हजुर साहेब हजुर जौर साहेब, बुझ्नुभयो नि। अब माता ध्याम पिता ध्याम गुरु तीर्थनम भनेको चाहिँ हजुरको अब माता भनेको आमा, पिता भनेको बुबा, बुझ्नुभयो नि। अब मातालाई नै हजुरले चाहिँ रामजी तिम्रो त आमा नि यार नभन्नु होला, बुझ्नुभयो त। आफ्नै आमा हजुरले सम्झिनु पर्यो, हजुरले पनि हजुरको आमालाई चाहिँ आफ्नै सम्झिनु पर्यो, बुझ्नुभयो त। कर्म दिने र जन्म दिनेलाई कहिल्यै जुनी जुनी पनि बिर्सिनु भएन है, बुझ्नुभयो नि। आफ्ना जन्म दिने आमा सम्झिनु पर्यो, बुझ्नुभयो नि। अब उताका बुबालाई पनि फेरि सम्झिनु, ससीको बाचा हुने नभन्नु होला, बुझ्नुभयो नि।
हो, यसरी बसेर
त्यस्तो होस् रे हजुर जदौ साहेब हजुर, बुझ्नुभयो नि। अब आयो जोही गढरम्म भन्न थिएँ नि मैले अघि माता ध्याम पिता ध्याम भन्न थिएँ, अनि आयो जोही गढरम्म भन्न थिएँ नि। जोगी सुन्नेसी आउँदा चाहिँ हजुरहरू जस्तै बिजी काममा लागे पनि मुठीदेखि लिएर मुरीसम्म कति सक्नुहुन्छ आफ्नो गच्छे अनुसार भिक्षा दिएर पठाइहाल्नु रे हजुर जदौ साहेब हजुर।
भिक्षा दिने दान दिने
जोगी सुन्नेसीलाई चाहिँ नरोक्नु रे। अब आशिक दिँदाखेरि दमाई दाइले कसैलाई नरोक्नु भनेको छ जोगी सुन्नेसी भनेर भन्नु होला र अनि दुलाई साहेबले कहिलेकाहीँ हामी आउँला, कहिलेकाहीँ ओहो साहेब हो नि, होइन त हजुर, अनि के छ त हजुर भनेर आउला, अनि तपाईँ के माग्न आउनु दाइ लु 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 भनेर दिइहालेर पठाउने होइन। हामीलाई चाहिँ हामी आउँदा चाहिँ दमाई कामी, अब भनौँ न कमाएको कामी सिलाएको दमाई, अथवा आज बाजा बाजाको दमाईहरू कहिलेकाहीँ घुम्दै आयो भने ओहो दाइ बसौँ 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 भयो, चिया खाउँ, चिया खाने बेलामा भयो चिया खाउँ, भात खाने बेलामा भात खाउँ भनेर पनि हजुरहरूले भन्नुभयो भने पनि 32 लक्षण आउँछ रे हजुर साहेब हजुर जदौ साहेब, बुझ्नुभयो नि।
नभए पानी खाएर जाऊँ। खाली मुख नपठाऊ।
अनि त्यस्तो रे हजुर जदौ साहेब हजुर, बुझ्नुभयो नि। अब दुबोको जसरी मौलाउनु केराको जसरी गाँजिने बर्फी तप्दा तप्नु भन्दा थिएँ नि मैले अघि, त्यो चाहिँ हजुरको दुबोको जसरी चाहिँ हजुरहरूको जीवन जहिले पनि मौलाइरहोस् रे, बुझ्नुभयो नि।
हरियो भइरहोस्।
केराका जसरी गाँजिरहनु रे भनेको बरपिपल तप्दा चाहिँ तपिरहनु रे भनेको चाहिँ बरपिपल चैतामा पनि दुधै आउँछ, साउनमा पनि दुधै आउँछ नि। त्यस्तै चाहिँ हजुरहरूको जीवन चाहिँ रसिलोपन होस् रे हजुर, त्यो सुक्खापन अल्छीपन नहोस् रे, होइन त हजुर। रिसाउनु त जेसुकै गर्नु नि,
तपाईँले दिएको त लाग्दैन अरे।
त्यस्तो होस् रे हजुर, बुझ्नुभयो नि। अनि दुबोको जसरी मौलाउनु रे सधैँभरि हरियाली हुनु, अनि केराको जसरी गाँजिने भनेको चाहिँ अघि नै आमाले भन्नुभएको छ, एउटा केरा कहिल्यै पसाउँदैन। केरा जसरी गाँजिने भनेको चाहिँ 4-5वटा बच्चा वरिपरि हाल्छ नि, एउटा केरा ढुङ्ग पसाउँछ, होइन त हजुर। हो त्यस्तै होस् रे हजुरको। अहिलेका वर्ष दुईजना, आगो म यति बेरै यतै घुम्न आउँछु वैशाखतिर, होइन त हजुर? त्यो बेला चाहिँ मेरो नि छोरो जन्म्यो नि दाई भनेर बुझ्नुभयो त हजुर? नाति नै पहिलोचोटि। अब फेरि मेरा आशिक खोर्साङ लानु चाहन्छु, नपत्याए यहाँ कल्पना म्याडमलाई सोध्नु होइन त होइन त ल मेरा आशिक अकबरे खोर्साङ लानु च्वासै क्या च्वास त्यस्तो हुन्छ है, बुझ्नुभयो नि?
अघि नि पैसा तान्ने बेलामा सम्झिनु भएन, अहिले सम्झेर के गर्नु?
ल त्यस्तो रे हजुर जनरल साहेब, हजुर जनरल साहेब बुझ्नुभयो नि? अब परेवाको जस्तो चाहिँ हजुरहरूको चाहिँ माया प्रीति रहोस्। परेवाले कसरी माया प्रीति गर्छ थाहा छ त हजुर? भुर्र मखु गर्छ ल होइन त अब। अनि परेवाले के भनेको भने तपाईँहरू त पढेको छैन होला, यो मैले चाहिँ यो संस्कृत बनारस गरेर पढेको 3 वर्ष, बुझ्नुभयो नि?
आमा चाहिँ कता जानुभयो? घर भेटेन
आमा त भित्र।
भुर्र मखु भनेको चाहिँ तपाईँहरूले बुझ्नुभयो, तर होइन रहेछ। परेवाले के भनेको रहेछ भने आउन प्रिया आउन प्रिया, यहाँ कति मिठो खानेकुरा छ सँगै बसेर खाउँ भनेर बोलाएको। त्यसै गरी हजुरहरूको माया प्रीति रहोस्। अब म त तिमीलाई माया गरिदिइहाल्छु नि शर्मिलाजी भनेर गालो चाहिँ यति लामो गरेर तान्ने, अनि एउटा गेडो स्याउ भेटेको चाहिँ लाप्लु आफै मात्रै खाने, त्यो चाहिँ माया भन है, बुझ्नुभयो त?
आधी पकेर आधी होइन।
एउटा गेडो स्याउ पनि आधी आधी फक्क बनाएर माया प्रीति राख्नु रे हजुर, जति भए पनि बाँडेर खानुहोस् भनेको है हजुर, बुझ्नुभयो? एउटा कसो गेडो भेट्नुहुन्छ उहाँ चाहिँ लाप्लु खाने, अनि तपाईँलाई त माया गर्छु नि रामजी भनेर गालो चाहिँ यति लामो तानेर त माया हुँदैन, बुझ्छ त हजुर? गालो मात्रै दुख्छ। अनि यो बाँडेर खाने गरेर परेवाको जस्तो चाहिँ हजुरहरूको माया प्रीति रहोस् रे। स्याउ त यो त मलाई हो, बुझ्नुभयो नि? अनि कुखुराको जस्तो चाहिँ सम्झना आओस् रे हजुरहरूको। कसरी थाहा पाउनु भएछ त? कुखुरा ठुलो भएपछि के भन्छ भाले? कुखुरी कहाँ? कोही छेत्री बाहुनले चाहिँ कुखुरी कहाँ गऱ्यो भन्छन्, हामी मतुवाले चाहिँ खुकुरी खोइ भन्नु भन्छन्। तर यो नबुझेको रहेछ, तर बनरस पढ्दाखेरि अर्कै भनेको रहेछ क्या त्यसले चाहिँ।
के चाहिँ भने
त सुन्नु न, अनि कुखुरा भालेले के भनेर बोल्दो रहेछ भन्नुहुन्छ भने छिपेपछि कहिले कि है गर्दो रहेछ क्या, यसरी लामो घिप्रो बनाएर सोध्दो रहेछ। अनि तलतिरबाट पोथीले के भन्छन्? पुरपुरार्की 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 होइन त बुवा?
यो टिकटकमा हालेका थिए दाजुले ठ्याक्कै गर्नुभएको छ।
ल अनि
आमा त उही है, आमा त
हो नाति भनिसक्नु, आगोलाई फरकै परेन, यति जोसिलो बनाएको छु कि मैले हजुर आशिकमा होइन त हजुर।
आशिक त
अनि त्यस्तो गरेर चाहिँ हजुरहरूको कुखुराको भालेले सोध्छ अरे कहिले कि भनेर, पोथीले चाहिँ भन्छ अरे तलतिरबाट पुरपुराकी पुरपुराकी पुरपुराकी। त्यो भनेको चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको माया प्रीति अथवा सम्झना बसोस् भनेर कुखुराको चाहिँ उदाहरण।
बसोस् भनेर
अब कुनै कुनै पण्डितलेहरूले पनि मौरीको उदाहरण दिन्छन् पुराणमा, होइन त हजुर? मौरीले यसो गर्यो यसरी साँचो भन्छ।
फोन आइसक्यो।
अनि त्यो भएको कारणले हजुरहरूको त्यस्तो होस् रे। अनि तलतिरबाट पोथीले भनेको चाहिँ अब कुखुराको भाले छिप्पेर पोथीलाई ठुङ्न खोजेको, पोथीले चाहिँ तलतिरबाट के भनिदिएको अरे भन्नुहुन्छ नि, म हिजो अस्ति कि चल्ली होइन, पोर र पोरार कि 2 वर्ष कोरली हुँ, त जति भालेले ठुङ्न म तयारी छु भनेर कुखुराले। हजुरहरूको पनि त्यस्तै गरी कुखुराको जस्तो चाहिँ हार नखाने सम्झना होस् रे हजुर। हजुरले पनि त्यस्तै आँट गर्नु पर्यो नि, आउन यार ठुङ्ग भनेर, होइन त हो नि, त्यस्तो चाहिँ होस् रे हजुर।
अलि बल गर्नु।
अनि त्यस्तो मायाप्रीति हजुरहरूको बसोस् रे, बुझ्नुभयो नि? अब छोराछोरीको नाम राख्नु पर्ने, अलिक समय पनि ढिलो हुन लाग्यो, बुझ्नुभयो नि? अब आजको नक्षत्र अचम्मै राम्रो, बुझ्नुभयो नि? आज बिहिबार रहेछ, आजको नक्षत्र अचम्मै राम्रो। अब आज पात्र बुझ्नु, पात्र भन,
अहिलेको 500 निकालिदिनु न
आमामा आजको लक्षणले बुझ्नुभयो त हजुर?
दाइ। मलाई पैसा दिनु लाग्नु भएको थियो, 500 भनेर उता आशिष दिएर क्या।
राम लक्ष्मण जन्मे भने हेराउनै परेन, राम लक्ष्मण छोरा हुने, गङ्गा जमुना छोरी हुने, चारवटा भएपछि पुगिहाल्यो क्या। जम्ल्याएपछि किन भनेको मैले भन्नुहुन्छ भने एउटै खसीले हुन्छ, एकै महिनाको बिदाले सुत्केरी उत्रिन्छ, होइन त हजुर? जागिर खानेलाई त थाहा छ नि, 2 महिना कुरिराख्नु परेन नि।
एकदम ठिक ठिक
ल होइन त हजुर, हो त्यस्तो होस्। तर एक एकवटै जन्मे भने पनि नारायणको नाम राखेर बोलाउनु हुँदैन, बाबाआमाले अब राम्रै नाम राख्नुपर्छ मिलाएर।
मिलाएर मिलाएर
अब मैले आज नाम जुराइदिन्छु, बृहस्पति चन्द्रमा आकाशपति केतु बिहिबार नक्षत्र, आमा यति राम्रो। अबाट उठो छोराको नाम, हजुरले हजुरलाई बोलाउँदा ए अति बलेको बुबा भनेर बोलाउँदा भयो, बुझ्नुभयो नि? छोरीको नाम भँगेरी उठो, अबाट उठो, अनि हजुरले उहाँलाई भन्दा ए भएन केही हुनेवाला आमा भनेर बोलाउने हो साहेब हजुर, जरौ साहेब त्यसै भन्नु चाहन्छु। के भयो छोराछोरीको नाममा को रुन लाग्नु पर्छ। त्यस्तो हो श्री हजुर, चलो साहेब हजुर, जरौ साहेब। अब 100 हातको डोरीबाट पनि गाँठो एउटै यहाँ गोजेमा फोन बजै बजै सुनिहाल्नु भयो, बुझ्नुभयो त? अनि त्यस कारणले गर्दा अनि हजुरहरूको मैले दिएका आशिकलाई सम्झेर दुःख कष्ट हजुरहरूको अब खेतमा नि के अरे असारमा खेत रोप्यो भने मङ्सिरमा काट्न पाइन्छ। दमाई दाइले आशिक दिएकै छन्, हाम्रो त भइहाल्ने रहेछ नि राम लक्ष्मण भनेर चाहिँ अल्छी नगर्नु हो नि, होइन त? म हजुरहरूको जाँगर मेरो आशिक होइन त हजुर भनेको छ नि, देउताले दिन्छन् दुःख चाहिँ आफैले गर्नुपर्छ भने जस्तै आशिक चाहिँ दमाई दाइले दिए, दुःख चाहिँ हजुरकै। अनि अब हजुरहरूलाई किन यहाँ अल्मली राख्नु? हजुरले चारजना छोराछोरीको नाम निकाल्नु पैसैबाट, बुझ्नुभयो त? हजुरले यहाँ चामल धेरै हाले जस्तो लाग्दैन त, एक मुठी भन्दा पनि बढी पऱ्यो। 1 रुपियाँ 2 रुपियाँका दरले निकाल्नुहोस् आशिक। अनि म लगेर हजुरहरूलाई यो सुन्नु न, यो हजुरलाई हाल्ने ठाउँ देखाइदिन्छु, नत्र त रातभरि समय समय हाल्नु त पर्यो हो नि त हजुर, हो नि। लु हो त्यस्तो हजुर, लु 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 लु। होइन हजुरको गच्छे अनुसार जति सक्नुहुन्छ, इज्जत अनुसार र गच्छे अनुसार आशिक निकाल्ने त हो नि, होइन त हजुर?
ल ठिक छ एकदम।
ल बुहारीको नि छुट्टै चाहिन्छ। ए आमा त्यसो गरेर उसो गरेर पैसा केही काल। ल देख्नुभयो नि, अहिले 33 वर्ष महिला भनेको छ, न महिलालाई पनि पछि बिचरा उहाँ दुलैलाई पनि विद्या भण्डारीको जस्तो राष्ट्रपति उठ्नु मन छ कि होइन? किन तपाईँले चाहिँ तलको तल बनाएर हेर्नुहोस् त, बराबरै हुनुपर्छ। तपाईँ चाहिँ महिला जस्तै हो त, तपाईँ केही न केही माथि हो नि त, 5
हो
हो। ल अब कहिले काहीँ अब दुलैले पनि मुनि माथि उठ्छु भन्दा चाहिँ हुँदैन भन्नु भनेको राष्ट्रपतिका जसरी क्या। हजुर हजुर बराबरी होइन त। ल अब यो पछाडिको ढिकुटीमा ल यो रेला गरेको होइन है, ल रेला होइन यो आशिकको, बुझ्नुभयो नि, यसलाई रेला नसम्झिनु होला। पछाडिको ढिकुटी अथवा ढिकुटी छैन भने भकारी, भकारी छैन भने धोक्रो डालो के छ त्यसमा हालेर यो हाल्नु, बुझ्नुभयो नि। अनि हजुरले यो चोटा कोठा देखेको छैन, पक्नु पक्नु, चोटा कोठा तपाईँले देखेको छैन, भर्खर आउनुभएको होइन त? ल हेर चोटा कोठा देखेको छैन होइन त? हजुर पछाडि, हजुर अगाडि, अनि हजुर चाहिँ अब कोही जानु हुँदैन त्यो हाल्ने ठाउँमा। अनि हजुरले चाहिँ कता कता भन्ने, हजुरले चाहिँ पछाडिबाट यता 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 भन्दै लु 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 बाटो त देखाउनु पर्यो नि त, होइन त? लु लु हजुर लु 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 यसको यो आशिक चाहिँ नपोखेछ रेला ल होइन
होइन दुईजनाले समाउनु पर्छ।
दुईजनाले बोकेर लु हजुर लु उठ्नु त। यहाँ फोन हानेको हाने भएर कठैबारी ल यो चाहिँ झिक्न पायो भने त हो हो। लु लु हजुर लु लु हजुर लु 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 लु।
ल ल ल आशिक राम्रो दिनुभयो, धन्यवाद हामीले नि सुनेकोमा। कुरा त्यति हो।